दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भएका छौँ। जेनजी प्रदर्शनका कारण निम्तिएको राजनीतिक अवस्थाबारे विशेष अपडेट रहेको छ र यतिखेर जङ्गी अड्डामा दुई पक्षबीच जेनजी बीच नै दुई पक्ष भएको छ र दुई पक्षबीच कुटाकुट भएको अवस्था छ। यसबारेमा विशेष जानकारी दिनेछौँ। नेकपा एमाले विज्ञप्ति जारी गरेर राष्ट्रपतिलाई जनताका नाममा सम्बोधन गर्न आग्रह गरिएको छ। कुनै पनि हालतमा चोर बाटो संविधान विघटन नगर्न आग्रह गरिएको छ भने यतिखेर प्रधानमन्त्री बन्ने रेसमा रहेका नेताहरू को को हुन् र कसको नेतृत्वमा सरकार बन्दैछ, आज दिनभर कहाँ कहाँ के कस्ता घटना घटन भए, जेनजीको प्रदर्शनमा मृत्यु हुनेको संख्या अहिले 34 पुगेको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति आएको छ। साथै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि नियमित रूपमा सञ्चालनमा आएको छ। रवि लामिछानेबारे पनि महत्त्वपूर्ण अपडेट। आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। काठमाडौँ उपत्यकाको जनजीवन क्रमशः सामान्य बन्दै गएको छ। अन्य सुरक्षा निकायका समन्वयमा नेपाली सेनाले सुरक्षाको नेतृत्व लिएपछि अहिले काठमाडौँ उपत्यका सहित देशभर नै जनजीवन सामान्यतर्फ अगाडि बढेको छ। आन्दोलनरत जेनजी पुस्ताका प्रतिनिधिहरू वार्ताका लागि प्रतिनिधि छनौट गरेर जाने तयारीमा रहेका छन् भने विभिन्न सङ्घ सङ्गठनहरूले समस्याको समाधान निकाल्न समेत आग्रह गरेका छन्। जेनजीका प्रतिनिधिहरू सडकमा सरसफाई अभियानमा निस्किएको देखिन्छ। आगजनी गरिएका कार्यालयका कर्मचारीहरू पनि सरसफाई, कागजात सङ्कलन गरी क्षति भएको संरचना व्यवस्थापन र निर्माणमा पनि सक्रिय भएका छन्। कार्यालय सञ्चालनका लागि आवश्यक कामहरू गरिरहेका छन्। सेनाले पनि निषेधाज्ञा तथा कर्फ्यू आदेशलाई क्रमबद्ध खुकुलो बनाउँदै निरन्तरता दिइराखेको छ। आज बिहान 6 बजेदेखि 9 बजेसम्म आवत जावत र खाद्यान्न खरिदका लागि सहजीकरण गरिएको थियो भने आज साँझ 5 बजेदेखि 7 बजेसम्मका लागि पनि खुला गरिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशालयले सूचना जारी गर्दै भनेको छ। यसको मतलब अब देशमा सुशासन कायम गर्न नेताहरू अगाडि जुटेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काङ्ग्रेस, एमाले, माओवादी र रासपाका युवा नेताहरू संयुक्त छलफलमा जुटेका छन्। मुख्य चार राजनीतिक दलका युवा नेताहरू संयुक्त छलफलमा जुटेका हुन्। जेनजीको आन्दोलनपछिको परिस्थितिमा चारवटै दल आन्तरिक छलफलमा रहेका छन्। आन्तरिक छलफलको निष्कर्षका आधारमा युवा नेताहरू संयुक्त छलफलमा जुटेका हुन्। स्रोतका अनुसार नेपाली काङ्ग्रेसबाट गगन थापा, विश्वप्रकाश शर्मा, चन्द्र भण्डारी, नेकपा एमालेबाट योगेश भट्टराई, ठाकुर गैरे र विद्या भट्टराई, नेकपा माओवादी केन्द्रबाट माधव सापकोटा, राजन दाहाल र अमनलाल मोदी र रासपाको तर्फबाट सविता गौतम र शिशिर खनाल भर्चुअल संवादमा जुटेका छन्। चारवटै पार्टीको आन्तरिक छलफलपछि संयुक्त भर्चुअल संवादमा जुटेका उनीहरूले तीन बुँदे निष्कर्ष समेत निकालेका छन्। नम्बर 1, दलहरूले आत्मसमीक्षा गर्नुपर्ने। नम्बर 2, जेनजीका माग सम्बोधन गर्नुपर्ने र नम्बर 3, पञ्चगमनमा फर्किन खोजे प्रतिवाद गर्नुपर्ने। छलफलमा सहभागी एक नेताका अनुसार यही सन्देश जनतामा प्रवाह गर्ने गरी राजनीतिक रूपमा गतिविधि अगाडि बढाउने समझदारी समेत भएको छ। राजनीतिक दलहरूको व्यवहार सही नभएको, नेतृत्वले जनतालाई सेवा प्रवाहमा पारेको अप्ठ्यारो महसुस गर्न नसकेको जेनजीको बुझाइमा समर्थन जनाउँदै यी विषयमा आत्मसमीक्षा गर्नुपर्नेमा उनीहरू एकमत देखिएका छन्। यसका साथै जेनजीले सुशासन र भ्रष्टाचार नियन्त्रण चाहेका छन्। यी माग सम्बोधन गर्नुपर्ने र यसका लागि आवश्यक नीति र निर्माण हुनुपर्नेमा पनि उनीहरू सहमत भएका छन्। कुनै शक्तिले नेपाललाई पञ्चगमनमा फर्काउन खोजे प्रतिवाद गर्नुपर्ने पनि उनीहरूको साझा निष्कर्ष रहेको छ। राजा र सैन्य शासनका कुरा पनि एकाकदा गर्न थालिएको छ। कुरा हुनु र प्रक्रियामा अगाडि बढ्न खोज्नु फरक छ। यदि प्रक्रियामा कतै पञ्चगमनको गन्ध आयो भने प्रतिवादमा उत्रिनुको विकल्प छैन। यसमा हामी एकताबद्ध रहेका छौँ, छलफलमा सहभागी चार नेताले भनेका छन्। नयाँ परिस्थितिमा नयाँ सरकार गठनको विषयमा भने मुख्य दलहरू एकै धारणामा पुगेका छैनन्। संसदभित्रकै सदस्यबाट प्रधानमन्त्री बनाएर जान सकिने व्यवस्था छ वा छैन भन्नेमा आआफ्ना बुझाइ छन्। संसदभन्दा बाहिरका व्यक्तिलाई प्रधानमन्त्री बनाउन सकिने विगतको अभ्यास र अहिलेको अवस्थाबारे मूल्याङ्कन भएको छ, तर एउटै निष्कर्षमा पुगेको नपुगेको भने नेताहरूले बताउने गरेका छन्। यतिखेर ठुला दलहरू आफूहरू मिलेर अगाडि बढ्नुपर्ने र देशको स्थितिलाई सम्हाल्नुपर्ने निष्कर्षमा पुगेका छन्। त्यसैगरी उता भने काठमाडौँको सुन्धारा अगाडि युवाहरूबीच कुटाकुट भएको छ। जेनजी आन्दोलनपछि नयाँ अन्तरिम सरकार गठनको दावी गर्दै विभिन्न समूहहरू सुन्धारा क्षेत्रमा भेला भएका छन्। प्रधानमन्त्रीबाट केपी शर्मा ओलीले राजीनामा दिएपछि अहिले मुलुक सरकारविहीन अवस्थामा छ। नेपाली सेनाले कमान्डो हातमा लिएर युवाहरूसँग छलफल गर्न थालेपछि फरक फरक समूह जेनजी आन्दोलनको नेतृत्वकर्ताको दावी राखेर प्रस्तुत भइराखेका छन्। बुधबार जङ्गी अड्डा गेटमा माइकिङ गरेर नेपाली सेनाले आफ्नो समूहको लिडरको नाम र फोन नम्बर टिपाएर बिहिबार बिहान सम्पर्कमा आउन भनेको थियो। सोही कारण युवाहरूको फरक फरक समूह आफ्ना सिफारिस लिएर त्यहाँ पुग्दा कुरा नमिलेर टकरावको स्थिति पैदा भएको छ। अन्तरिम सरकारको प्रमुख कसलाई बनाउने भन्ने विषयमा एक अर्काका सिफारिसलाई अस्वीकार गर्दै युवाहरूबीच कुटाकुट भएको हो। अन्तरिम सरकारको प्रधानमन्त्रीका रूपमा सुशीला कार्की, बालेन शाह, कुलमान घिसिङ र हर्क साम्पाङलाई अगाडि सारेका विभिन्न समूहबीच बुधबार सैनिक मुख्यालय जङ्गी अड्डा अगाडि पनि विवाद भएको थियो। बिहिबार युवाहरू सुन्धारा क्षेत्रमा भेला भइरहेका छन् भने जङ्गी अड्डा परिसर अगाडि नेपाली सेनाले भिड जम्मा हुन नदिएपछि युवाहरू सुन्धारा क्षेत्रमा भेला भएर कुटाकुट गर्न थालेका हुन्। जेनजीको आन्दोलनमा नेतृत्व थिएन, जसले गर्दा थप तनाव भएको छ, किनकि जेनजी नेतृत्वविहीनको आन्दोलन थियो। अब नेतृत्व कसलाई बनाउने भन्ने विषयमा उनीहरूबीच बहस हुन थालेको छ, जसले गर्दा पनि यतिखेर देश थप सङ्कटमा पर्ने देखिएको छ। त्यसैगरी यता भने त्रिभुवन विमानस्थलमा अब भिआइपी सुविधा बन्द गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिआइपी सुविधा बन्द गरिदिएको छ। विमानस्थल कार्यालयले सूचना टाँसेर उक्त जानकारी गराएको हो। नेपाल नागरिक उडान प्राधिकरणले सबै यात्रुलाई नियमित रूटबाट प्रस्थान र आगमन गर्न सूचित गरेको छ। असहज परिस्थितिका कारण काठमाडौँ लगायत सहरमा रोकिएका सामान्य यात्रुलाई प्राथमिकता दिई गन्तव्यमा पुर्याउन भिआइपी कक्ष बन्द गरिएको प्राधिकरणले जनाएको छ। यसबाट अवस्था सामान्यकरण गर्न सहज हुनेछ। आज विमानस्थलबाट नियमित उडान अवतरण र उडान भइराखेका छन्, जसले गर्दा यात्रुलाई सहज बनिरहेको छ। नजिकैको बडा दशैंसँगै विदेशबाट स्वदेश फर्किने नेपालीहरू पनि यतिखेर बढी मात्रामा नेपाल भित्रिँदा समस्या हुने भन्दै विमानस्थलले यस्तो निर्णय गरेको हो। त्यसैगरी नेकपा एमाले मुलुकको विषम परिस्थितिलाई ख्याल गर्दै नेतृत्वदायी पहल कदमी लिनका लागि राष्ट्रपति रामचन्द्र पौडेलको ध्यान आकर्षण गराएको छ। महासचिव शङ्कर पोखरेलले पार्टी सचिवालयको वक्तव्य जारी गर्दै संविधानका मर्म अनुरूप सार्थक संवाद सुरु गर्न पनि राष्ट्रपतिलाई आग्रह गरेको छ। सुशासन, नातावादको अन्त्य, तीव्र विकास र रोजगारी सिर्जना जस्ता युवा पुस्ताका सरोकारहरूलाई सम्बोधन गरिदिनु पर्दछ। नेकपा एमाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यसका लागि संविधानका मर्म अनुरूप सार्थक संवाद सुरु गर्न र नेतृत्वदायी पहल कदमी लिन सम्माननीय राष्ट्रपतिज्यूलाई ध्यान आकर्षण गराउँछौँ। जेनजीहरूको प्रदर्शनका क्रममा आगजनी, लुटपाट र तोडफोड जस्ता घटनाहरूमा आफ्नो पार्टीको कुनै संलग्नता नरहेको नेकपा एमाले दावी गरेको छ। यस्तो घटनाक्रममा संलग्न बारे यथार्थ छानबिन हुनुपर्ने र सत्य तथ्य बाहिर ल्याउनु पर्ने एमालेको माग छ। यस विध्वंसका योजनाकार र दोषीहरूलाई कानुनी दायरामा ल्याउनु पर्दछ भन्ने पार्टीको स्पष्ट मान्यता छ। यति ठूलो विनाश रोक्न राज्यका सुरक्षा निकायहरू किन प्रभावकारी हुन सकेनन् भन्ने विषयमा पनि छानबिन हुनुपर्ने, समीक्षा हुनुपर्ने एमाले जनाएको छ। स्थानीय तहहरूले निर्बाध रूपमा सेवा प्रवाह गर्ने वातावरण निर्माण गरिनुपर्ने पनि नेकपा एमाले जनाएको छ। पछिल्लो समयमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली शिवपुरी जङ्गी अड्डामा रहेको खुलासा भएको छ, जसले गर्दा यतिखेर अब नेतृत्व कसको हातमा जान्छ भन्ने पनि नेकपा एमालेलाई चासोको विषय बनिरहेको छ। दशकौंदेखि नेतृत्व गरिरहेका नेतृत्वहरूलाई ठूलो पिर परिरहेको छ। त्यसैगरी यता पनि नेकपा एमालेका नेता तथा सांसद सूर्यबहादुर थापाले राष्ट्रपति रामचन्द्र पौडेलले अविलम्ब राष्ट्रको नाममा सम्बोधन गरेर आम नागरिकलाई आश्वस्त र विश्वस्त बनाउन समेत आग्रह गरेका छन्। थापाले आज एक विज्ञप्ति जारी गर्दै अहिलेकै संविधान र सार्वभौम संसदबाट नै राजनीतिक निकास दिनुपर्नेमा जोड दिएका छन्। सरकार बनाउने संसदले हो, यो मूल बाटो छाडेर वा बिराएर अथवा भत्काएर देशलाई सही रूपमा अगाडि बढाउन सम्भव हुने छैन। इतिहासमा कलङ्कको टीका लगाउने गल्ती कसैबाट नहोस्, यति कुरामा हरेक लोकतन्त्र पक्षधरले ध्यान दिन जरुरी छ। उनले जनताको नासो संसद विघटनको असंवैधानिक कदममा देशी विदेशी स्वार्थ समूहहरू सक्रिय रहेको स्पष्ट देखिएको उल्लेख गरेका छन्। संविधान सम्मत र सार्वभौम संसदको छलफल एवं निर्णयभन्दा भिन्न ढङ्गले केही पनि अगाडि बढ्न खोज्नुहोस् असंवैधानिक मात्र होइन, स्वतन्त्रता र मानव अधिकारका लागि पटक पटक भएका आन्दोलनबाट प्राप्त उपलब्धिलाई कत्लेआम गर्ने कदम हुनेछ, उनले फेसबुकमा लेखेका छन्।